सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभर सार्वजनिक यातायात बन्द भएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी ठप्प हुँदा यात्रुले गन्तव्यसम्म पुग्न निकै सास्ती खेप्नु परेको छ। राजधानीका सडकहरूमा सार्वजनिक बस नचल्दा बिहानैदेखि स्कुल जाने विद्यार्थी, कार्यालय जाने कर्मचारी र अस्पताल जाने बिरामीहरू प्रभावित भएका हुन्। यता यातायात व्यवसायीहरूले भने सरकार र ट्राफिक प्रशासनद्वारा भइरहेको दमन र अत्याचार विरुद्ध आन्दोलन गर्नु परेको बताउँदै आएका छन्। त्यस्तै यातायात व्यवसायी अर्जुन श्रेष्ठले आन्दोलन आफ्नो अस्तित्वको रक्षाका लागि भएको स्पष्ट पारेका छन्। उनले यातायात व्यवसायी भएनौ भने राज्य नै चल्दैन भन्दै सरकार र प्रहरी प्रशासनको दमन विरुद्ध आन्दोलन जारी रहने बताए। वार्ताले समाधान निकाल्दैन भने आन्दोलन थप चर्कन्छ, श्रेष्ठले भने। गृहमन्त्री रमेश लेखक र सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिका पदाधिकारीहरूबीच आज बिहान छलफल भएको थियो। छलफलमा वार्ता कमिटी गठन गरिने सहमति भएको यातायात व्यवसायीले बताएका छन्।